पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका वाडा नम्बर 30 का लाल पर्सा वडाध्यक्ष हामी माझ हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत तपाईँले स्वर खबरमा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आरामै।
ठिकठाक काम हुँदैछ?
एकदम ठिकठाक छ।
जनता एकदम खुसी छन्?
छन्।
तपाईँले एउटा हिजो एउटा निर्णय गर्नुभएको छ नि त, आफ्नो वाडामा यो भोजपुरी रसलीला गीतहरू बन्द गर्ने जुन निर्णय गर्नुभएको छ, किन गर्नुभएको हो?
हजुर। अब यो जुन भोजपुरी, अब एउटा हाम्रो मातृभाषा भोजपुरी भयो, त्यसमा आफ्नो भाषालाई राम्रो बनाउनको ठाउँमा
अश्लीलता स्वभावका केही त्यो गायकहरू जुन छन्, आफूलाई गायक भन्छन्, गायकले चाहिँ के भन्छ कि समाजलाई राम्रो बनाउनको लागि लेखकहरूले लेख लेख्छन्, गायकहरूले गीत बनाउँछन् कि त्यसले गाउँ समाज आफ्नो देश राम्रो बनोस्। तर अहिलेका केही तुच्छ स्वभावका गायकहरू जुन छन्, यो असभ्य अश्लील किसिमको गीतहरू बनाइरहेछन्, जसले गर्दा आज हाम्रो समाज एकदम दुर्गन्धित हुन गइरहेको छ। अस्ति राति नै म एउटा मेरो गाउँबाट एउटा जयन्ती गइरहेको थिएँ। म त्यही चौकमा त्यो बेला बसिरहेको थिएँ, एउटा औषधि पसल छ, त्यही पसलमा। अनि केही दिन अगाडि, केही वर्ष अगाडि म जब सामाजिक एउटा अभियन्ताको हिसाबले काम गरिरहेका थिएँ, त्यो बेला एउटा सरकारी स्कुलमा फ्रीमा 3 वर्ष टिचिङ गरेर पढाएका थिए। ती बच्चाहरू त्यही क्लिनिकमा उपचार गराउन आएका थिए। मेरै गाउँको छिमेकी एउटा काकी काका आउनुभएको थियो उपचार गराउनको लागि। अनि त्यही म थिएँ। यस्तो अब जबानबाट, अब मुखबाट भन्दाखेरि त्यो ओठ काप्छ, त्यस्तो भाषामा त्यो अश्लीलता त्यो गीत गाइरहेको थिए। म त्यहाँबाट उठेर अलि साइडमा गएँ। त्यहाँबाट फेरि उताबाट पनि बच्चाहरू सबै आइरहेको थियो। फेरि त्यहाँबाट हटेर त्यही छेउमा एउटा आजाद टेलर भन्ने छ, त्यो भित्र म बसेँ
केही छिनको लागि।
लाजले बस्नु।
लाजले बसे। बस्दाखेरि त्यहीबाट म एउटा आफ्नो मोबाइलबाट एउटा पोस्ट बनाएँ अनि घर पुग्दा पुग्दै पोस्ट गरेँ बाटोमा।
पोस्ट गरेपछि बिहान रातभरि मलाई उकुस मुकुस लागिरह्यो।
रातभरि सुत्न सक्नु भएन।
एकदम तनाव भइसकेको थियो मलाई कि यस्तो त्यही ठाउँमा बहिनी छ, छोरी छ, आमा छ, काकी छ, गाउँघरको सबै छ, त्यही ठाउँमा एकदम खोलेर नै त्यो गीतहरू बजाइरहेका छन्। हामी आफ्नो घरमा त्यो हाम्रो समाजलाई राम्रो बनाउनको लागि, आफ्नो परिवारहरूलाई राम्रोसँग बस्नको लागि सही हाम्रो राम्रो बोर्डिङ स्कुलमा पढाउँछौँ, महँगा महँगा स्कुलहरूमा पठाउँछौँ, सही वातावरण मिलोस् भनेर। आफ्नै घरमा, आफ्नै गाउँमा, आफ्नै टोलमा त्यही अश्लीलता स्वभावको गीतहरू बजाएर कहाँ हामी आफ्नो गाउँ समाजलाई सुधार्न सक्छौँ? त्यो भएर घरबाट बिहान पूजा गरे, निस्के। बाटोमा हिँड्दा हिँड्दै हाम्रो सर्वदलीय हाम्रो बैठक राखे,
बैठक निर्णय ठोक्नुभयो।
सबै हाम्रो सर्वदलीय हाम्रो सबै जनप्रतिनिधि, हाम्रो पार्टीको प्रतिनिधिहरू, हाम्रो गाउँको समाजसेवीहरू, गाउँको हाम्रो युवा साथीहरू सबैजना भेला भए। हाम्रो पाले छ, पालेबाट भनेर पुरै गाउँ टोललाई, लालपर्सालाई त्यो टुक्राएर अनि गाउँको मान्छेहरूलाई बोलाउन प्रयास गरे। जम्मा पनि एकदम सहभागिता पनि राम्रो भयो। अनि हाम्रो नजिकको प्रहरी चौकी परवानीपुरको सही साहबलाई फोन गरे, सर यसो यसो छ, यसो यसो समस्या आइसकेछ, तपाईँ पनि आइदिनु। उहाँले भन्नुभयो म 5 मिनटभित्रमा पुग्छु तपाईँ कहाँ। उहाँले पनि पुग्नुभयो अनि सबै कुरा हामीहरू राखे, यस्तो यस्तो छ, भोलिको दिनमा हाम्रो घरबाट पनि बिहे हुन्छ, अरू अरू पनि हुन्छ, सबैजना त्यहाँ बस्छ, सबैको घर परिवारको मान्छे सुन्छ। कहीँ न कहीँ हामी आफ्नो समाजलाई विकृतितर्फ लगिरहेका छौँ। यसलाई निर्मूल पार्नै पर्छ, चाहे त्यसको जे गर्नुपर्छ गरौँ, तर गरौँ। तर त्यहीबाट सबै हाम्रो समाजको मान्छेहरूसँग एक एक गरेर सबै हामी राय सल्लाह सङ्कलन गरे र त्यहीबाट निर्णय गरे। र आजदेखि अहिलेदेखि नै एकजना मेरै गाउँको एउटा युवा भाइ थियो, अनि उसको बहिनीको बिहे आज छ, उसले त्यही प्रतिबद्धता गर्यो, मेरो बहिनीको बिहे भोलि छ, म आजै अहिले प्रतिबद्धता गरिरहेको छु, मेरो घरमा त्यो अश्लीलता किसिमको मेरो जयन्ती जुन आउँछ, म आफ्नो पाहुनहरूलाई पनि फोन गरेर भन्छु, तपाईँहरू जयन्ती लिएर आइरहनु भएछ, मेरो गाउँमा अश्लीलता गीत ब्यान्ड भइसकेको छ, तपाईँहरू अश्लीलता किसिमको गीत नबजाइदिनु होला,
अन्यथा त्यसको जिम्मेवारी हामी पनि हुने छैनौँ, स्वयं बजाउने व्यक्ति हुनेछ।
स्वयं हुनेछन्। यस निर्णयप्रति स्थानीय प्रतिक्रिया कस्तो छ?
एकदम राम्रो छ, सराहनीय छ, हरेक मुखबाट राम्रो यो यसको सपोर्टमा आइरहेछ। तपाईँ फेसबुकमा पनि हेर्नुभयो होला, मेरो फेसबुक पोस्ट, म हरेक चिज म आफ्नो हरेक कुराहरू आफ्नो फेसबुक पोस्टमा म राखिरहन्छु अनि त्यसमा एकदम राम्रो सपोर्ट आइरहेछ। मेरो गाउँवासी, मेरो अब बुद्धिजीवी समाजबाट पनि एकदम राम्रो प्रतिक्रिया छ। यो गर्नै पर्छ, यो एउटा 30 नम्बरमा होइन, यो पुरै हाम्रो महानगरभित्रमा यो ब्यान्ड गर्नुपर्छ, किनभने यो हाम्रो समाजलाई एकदम अब नराम्रो दिशातिर डोर्याइरहेको छ।
तपाईँ अब जाँड रक्सी होइन 8 बजे भित्र पनि बन्द गर्ने निर्णय गर्नुभएको छ।
त्यो जाँड रक्सी अब जस्तै ठिक छ, हाम्रो नेपालमा थुप्रै यस्तो छन्, अब भट्टीहरू छन् त्यो, अनि त्यो जुन हाम्रो नेपाल सरकारले तोकेको छ त्यो सबै यदि पसलहरू छन् त्यो आफ्नो जुन हाम्रो एउटा टाइम हुन्छ कि अब 8 बजे भयो सबैले उ गएर आफ्नो मजाले आफ्नो घरमा जान्छ, तर त्यही 10 बजे 11 बजेसम्म खुलिरहेछ त्यही भट्टीहरू, त्यो जाँड रक्सीको पसलहरू। त्यो पसलमा खाएर मान्छेहरूले यस्तै बाटोमा डुलिरहेछ, हिँडिरहेछ, अनि भोलिको दिनमा कसैको कुनै पसल छ, कुनैको घरमा कसै केही चोरी गर्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? त्यो सुरक्षाको लागि त्यो 8 बजे बन्द गर्नु एकदम जरुरी छ। गाउँमा पनि यस्तै अब केही झडा चौपाया जस्तै केटाहरू पनि छन् कि राति राति डुलिरहन्छ, हिँडिरहन्छन्, त्यो नियन्त्रण गर्नको लागि पनि यो जरुरी छ।
यो निर्णय कार्यान्वयन कसरी गर्नुहुन्छ?
यो निर्णय म होइन, मेरो समाजले गरिरहेको छ। कार्यान्वयन गर्नको लागि मेरो समाज पुरै एकमुष्ट छ, एकबद्धता जनाइरहेछ।
जस्तै त वीरगञ्ज महानगरपालिका वडा नम्बर 30 को तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँ 7000 जनसङ्ख्या रहेको छ। त्यो अन्त्यमा त्यहाँ जनताहरूले के भन्न चाहनुहुन्छ?
जनता, मेरो गाउँको पुरै बुद्धिजीवी समाज, मेरो जनता, मेरो सबै अग्रजहरू सबैको सपोर्ट छ, एकदम यो राम्रो छ, यो गर्नै पर्छ, हामी गरिरहेछौँ, हुन्छ पनि, एकदम ग्यारेन्टी छ, यसमा केही त्रुटि हुँदैन। यदि कसैले अटेर गरे कारवाहीको भागी हुन्छ, उसलाई मुद्दा चलाउँछौँ, डाइरेक्ट वार्ड कार्यालयबाट सिफारिस गर्नु पर्यो पनि म गर्छु, त्यसमा नो कम्प्रोमाइज।
धन्यवाद, तपाईँले स्वागत छ।
धन्यवाद।